सधैँ राजनीतिको चपेटामा फसिरहेको नेपाली फुटबल क्षेत्र थप सङ्कटमा परिरहेको छ, किनकि अहिले नेतृत्वदायी निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फामा भाँडभैलो छ। धरना, नाराबाजी र मारामारको अवस्थामा यस क्षेत्रका अगुवाहरू व्यस्त छन्। एकातिर राष्ट्रिय खेलकुद परिषद राखेपको निर्देशन विपरीत एन्फा अर्ली इलेक्सनमा सक्रिय छ भने अर्कोतिर एकपछि अर्को गर्दै खेलाडीदेखि लिएर क्लबसम्म एन्फा विरुद्ध आन्दोलनमा ओर्लने क्रम जारी छ। भर्खरै मात्र नेपाल फुटबल खेलाडी सङ्घले सातदोबाटो स्थित एन्फा मुख्यालयमा लगाएको ताला खुलेको थियो, तर ताला खुलेको एक साता नबित्दै अब क्लबहरू नै एन्फा विरुद्ध मोर्चाबन्दी गर्दै रिले अनसनमा उत्रिएका छन्। एन्फाले क्लबहरूसँग गरेको सहमति उल्लङ्घन गर्दै एकपक्षीय रूपमा ए डिभिजन लिगको मिति घोषणा गरेपछि 22 क्लब एकैपटक आक्रोशित भएर सडकमा उत्रिएका छन्। अहिले एन्फा मुख्यालयको गेटमै तालाबन्दी छ र ठिक त्यहीँ प्रहरी घेराबन्दीको बीच क्लब पदाधिकारीहरू अनसनमा बसिरहेका छन्। यो दृश्यले नै भन्छ एन्फामा अब ठुलै भुइँचालो जानेवाला छ। नयाँ सरकार बनि नसकेको र पुरानो सरकार विदाईको मोडमा रहेकाले खेलाडीहरूको यो समस्या अझै केही हप्ता चलिरहने देखिन्छ, किनकि वार्ताको ढोका खुलेको भनिए पनि परिणाम शून्य छ।
उहाँहरू त एकदमै चुपचाप, खालि उहाँहरूको मुखमा के छ, चुनाव मात्रै छ। उहाँहरूलाई शहीद स्मारक लिग गर्नु नै छैन, गर्नु भए त क्लबहरूलाई बोलाउँथ्यो नि त। जसो अब मैले भनिरहनु पर्दैन, खेलाडी सङ्घले आएर आज ताल जमाना कति दिन भयो र के उसमा सम्झौतामा खोलेको थियो, तर क्लबहरूलाई त एकचोटि पनि बोलाइएन। टाइम त थियो नि।
क्लबहरूको माग पनि सामान्य छैन। उनीहरू व्यवस्थित होम एन्ड अवे प्रणालीमा लिग सञ्चालन, आफ्नै मैदानमा होम गेम खेल्न पाउने अधिकार, खेलाडी दर्ताका लागि पर्याप्त समय जस्ता आधारभूत संरचनात्मक सुधारको माग गर्दैछन्। तर उनीहरूको आरोप गम्भीर छ, एन्फाले सधैँ आश्वासन मात्र दिने, कार्यान्वयन कहिल्यै नगर्ने। यता खेलाडीहरू पनि सन्तुष्ट छैनन्। केही समय अघि उनीहरूले पनि तालाबन्दी गरेर एन्फा विरुद्ध दबाव सिर्जना गरेका थिए। लिग मिति घोषणा, अक्षय कोषको पारदर्शिता र बक्यौता भुक्तानी यी माग पूरा गर्ने सहमतिपछि मात्र ताला खुलेको थियो। तर विडम्बना, त्यही सहमतिको असर अहिले उल्टै क्लब आन्दोलनको कारण बनेको छ। एन्फाले चैत 30 गतेदेखि ए डिभिजन लिग सुरु गर्ने घोषणा गर्यो, तर क्लबहरू भन्छन् राष्ट्रिय लिग चलिरहेको बेला त्यो सम्भव नै छैन। 2079 सालपछि ए डिभिजन लिग हुन नसकेको पीडा एकातिर छ, तर अहिलेको हतारले झन समस्या बढाएको उनीहरूको दाबी छ। अर्कोतर्फ एन्फाभित्रै शक्ति सङ्घर्ष चर्किँदै गएको छ। चैत्र 13 गतेका लागि तय गरिएको अर्ली इलेक्सनले विवादलाई झन तताएको छ। राखेपले विधि र प्रक्रिया पूरा गर्न निर्देशन दिइसकेको छ, तर एन्फा नेतृत्व बहुमतको बलमा अघि बढिरहेको आरोप लागिरहेको छ। एन्फाकै केही अधिकारीहरूले नै असन्तुष्टि जनाइरहेका छन्। उनीहरूको माग पहिले जिल्ला र प्रदेश सङ्घको निर्वाचन, त्यसपछि मात्र केन्द्र, तर नेतृत्व भने पहिले केन्द्र पछि अरू भन्ने रणनीतिमा देखिन्छ, जसले संस्थागत द्वन्द्वलाई झन गहिरो बनाइरहेको छ। यसरी हेर्दा नेपालको फुटबल क्षेत्र थप सङ्कटग्रस्त अवस्थामा गुज्रिँदै गएको छ।
हचुवाको रूपमा हचुवाको भरमा शहीद स्मारक लिग खेलेर खेलाएर हुन्छ, डेट तोकेर हुन्छ भने हाँसको पुरा कप नकआउट टुर्नामेन्ट हो र यो टप टायर हो, व्यवसायिक प्रोफेसनल फुटबल हो ए डिभिजन लिग भनेको। त्यसको तयारीलाई त के कम्तीमा पनि 5-6 महिना लाग्छ होइन। होम एन्ड अवेको लागि चाहिँ ग्राउन्ड तयारी गर्नु पऱ्यो, प्लेयर ट्रान्सपोर्टको कुराहरू छ होइन, विदेशी खेलाडीहरूको श्रम स्वीकृतिको कुराहरू छ, स्पोन्सर आज दिएर भोलि स्पोन्सर आउँछ क्लबमा होइन, स्पोन्सरको कुराहरू छ, फाइनेन्सियलको कुराहरू छ होइन, धेरै कुराहरू छ नि त। त्यो सबै मिलाएर पो शहीद स्मारक लिगलाई चाहिँ एउटा प्रोफेसनल वेमा लानुपर्ने हो। अब दबाब दियो भने आजको भोलि नै, अब हिजो महिलाको होइन त्यो राप्ती भन्ने एउटा चाहिँ क्लबलाई महिला त्यो लिगकोलाई हिजोबाट चाहिँ उनीहरूलाई चाहिँ नखेलाउने भनेर निर्णय गर्यो। अस्ति त्यो क्लबलाई खेलाउने भनेर तयारी गरेर खर्च गराएर होइन क्लब त्यत्रो तयारी गर्यो। अब हिजोको निर्णयले त्यो राप्ती भन्ने महिला टिमलाई अब नखेलाउने भन्ने निर्णय गर्यो। यो हचुवाको भर जे मलाई त्यो निर्णय गर्नु हुँदैन भन्ने फुटबलमा चाहिँ त्यो छ क्या, त्यो गलत प्र्याक्टिस हो, गलत नजिर हो। अब चुनाव पनि हेर्नु त तहगत निर्वाचनमा गएर के बिग्रिन्छ भने होइन, हाम्रो पालामा त हामी तहगत निर्वाचनै गरेको हो नि, एउटा माहौल फेस्टिभल जस्तो 6 महिना अगाडिदेखि होइन लड्नेहरू पुरा चाहिँ जिल्ला जिल्ला घुमेर होइन क्याम्पेनिङ गरेर त्यो किसिमको पो एउटा चाहिँ माहौल हुनुपर्छ चुनावमा भनेर। कब्जा गर्ने हिसाबमा चाहिँ चुनाव गरेर हुन्छ भनेर डेमोक्रेटिक प्रोसेसमा चुनाव भनेको जिल्ला तहगतबाट जाने हो कि एकैचोटि केन्द्रको गरेर त्यसपछि जिल्लाको चुनावमा जाने हो। 20-22वटा जिल्लामा चुनाव हुनु बाँकी छ, नयाँ म्यान्डेट आउने छ। त्यो के नयाँ आउनेहरूले चाहिँ के एन्फामा चाहिँ अब उनीहरूलाई बाटो बन्द गरिदिने हो त? त्यो त डेमोक्रेटिक भएन होइन। हाम्रो माग भनेको त्यो एउटा फुटबललाई गलत नजिरबाट जानु भएन होइन, विधानलाई मात्रै देखाएर होइन, त्यो विधान भनेको जता घुमाए पनि हुन्छ, तर विधानअनुसार नेट राम्रो हुनु पऱ्यो भन्ने हाम्रो माग हो होइन। फुटबल चलाउनेहरूको नेट राम्रो हुनु पऱ्यो नि, क्लबसँग राम्रो सम्बन्ध हुनु पऱ्यो, खेलाडीसँग राम्रो सम्बन्ध हुनु पऱ्यो होइन, फ्यान्सहरूसँग राम्रो सम्बन्ध, स्पोन्सरहरूसँग राम्रो सम्बन्ध हुनु पऱ्यो होइन, अनि पो फुटबलको माहौल हुन्छ भने। आजकल त दौडिरहेछ, लुकिरहेछ, जे पायो त्यो निर्णय गरिरहेछ, फेस गर्न सकिरहेको छैन होइन, क्लबसँग फेस गर्न सकिरहेको छैन, खेलाडीहरूसँग फेस गर्न सकिरहेको छैन आधिकारिक मान्छेहरू। अनि यसो तालले फुटबल, हाम्रो फुटबल कहाँ पुग्छ अब? इन्टरनेसनल फुटबल हेर्नुहोस्, साम्बा जस्तो खेलाडी यत्रो घाइते हुँदाखेरि आज एउटा एन्फाले एउटा चाहिँ प्रचार गर्ने क्रममा चाहिँ कन्जुसाइ गरिरहेछ। त्यही सामानलाई देखाएर करोडौँ रुपियाँ चाहिँ हाम्रो चाहिँ नि रङ्गशाला हुँदाखेरि पैसा कमाउँछ फ्यान्सहरूबाट, होइन? अब यस्तो यस्तो एउटा खेलाडीप्रतिको माया, अब खेलाडी भयो पो क्लब भयो पो एन्फा हुन्छ भने खालि कुर्सीमा मात्रै बसेर फुटबल चल्छ? भिजन हुनु पर्यो, होइन? फुटबललाई कसरी ड्राइभ गर्ने भन्ने एउटा भिजन हुनु पर्यो, होइन? अनि पो फुटबल चल्छ। सबैलाई समेटेर लानु पर्यो, अनि पो फुटबल चल्छ। यो एउटा कब्जा गर्ने हिसाबमा फुटबल, यो चुनाव भए पनि केही पनि हुँदैन, झन् विवाद हुन्छ। अब राष्ट्रिय खेलकुद परिषदले चुनाव एउटा चाहिँ नि उनीहरूले चाहिँ पत्र पठाएको छ, तहगत निर्वाचनमा तपाईँहरू जानुपर्छ, विधान संशोधन गरेर कतिवटा तपाईँको एन्फाको विधान चाहिँ संशोधन गर्नुपर्ने छ, त्यो संशोधन गरेर तपाईँहरू तहगत निर्वाचनमा जाऊ भनेर राष्ट्रिय खेलकुद परिषदले खेलकुद विकास ऐन, होइन, 2017को खेलकुद विकास ऐनमा टेकेर त्यो भन्दा पनि त्यो कुरा पनि मानिरहेको छैन। खालि फिफा र एएफसी देखाएर, होइन, फिफा र एएफसीले सस्पेन्ड गर्छ, फिफाले एएफसीले हामीलाई स्वीकृति दिइसक्यो। ए देशको कानुन मान्नु पर्दैन, खालि फिफा र एएफसीको चाहिँ मुख देखाएर यहाँ सबै कब्जा गर्ने त्यो त मिलेन। देशको कानुन त मान्नु पऱ्यो नि, होइन? अब फिफाले चाहिँ ल विदेशी खेलाडी खेलाऊ भनेर हाम्रो श्रम स्वीकृति लिनुपर्छ पर्दैन, होइन? यस्तो धेरै कुराहरू छ। यो फुटबल अहिले एकदमै आक्रोश छ, जनताहरू आक्रोश छ, फ्यान्सहरू आक्रोश छ, क्लब आक्रोश छ, खेलाडी आक्रोश छ, होइन? यसरी फुटबल चल्दैन। अब यो फुटबल एकदमै खराब अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि यसमा सबै स्टेक होल्डर पनि गम्भीर हुनुपर्छ, होइन? सबै फुटबललाई माया गर्ने व्यक्तिहरू गम्भीर हुनुपर्छ, फुटबल चलाउने मान्छेहरू गम्भीर हुनुपर्छ। र मेरो आग्रह भनेको फुटबल राम्रो होस्, देशको फुटबल राम्रो होस्, होइन? हामी खेल्दाखेरि कस्तो माहौल थियो, होइन? रङ्गशाला भर्थ्यो हामी खेल्दाखेरि, चाहे त्यो क्लबबाट खेलोस् वा चाहे नेसनल टिमबाट खेलोस्, होइन? आज माहौल हेर्नु तपाईँको कस्तो निराशाजनक छ माहौल, होइन? सबैजना निराश छ, खेलाडीहरू पलायन भएको भइ छ, लिग भएको छैन। अनि फेरि उहाँहरू भन्छ हामीले फुटबल त भयङ्कर राम्रोसँग चलाइरहेको छौँ भन्छ। यो हाम्रो आक्रोश यही हो।